नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दशैं मनाउन घर जाने यात्रुहरूको बस पार्कमा घुइँचो। फुलपातीसम्मका लागि टिकट प्याक भएपछि बस पार्क गएका यात्रु टिकट नै नलिई फर्किन बाध्य। शुक्रबारलाई राखिएको धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता फेरि रोकियो। अन्तर्वार्ताका लागि गएका उम्मेद्वारहरू 3 घण्टा कुरेर फर्किए। विपदबाट बढी प्रभावित पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस। 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा गर्ने तयारी। इजरायलसँगको युद्धमा इरानका सहयोगी पछि नहट्ने इरानका सर्वोच्च नेता खामेनीको दावी। हिजबुल्लाहले सम्पूर्ण क्षेत्र र सम्पूर्ण इस्लामी विश्वका लागि महत्त्वपूर्ण सेवा प्रदान गरिरहेको भन्दै प्रशंसा। र एन्फा महिला लिगको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबलाई। एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफीमा घरेलु टोली नेपालको लगातार दोस्रो हार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। दशैंका लागि सङ्घीय राजधानी काठमाडौँ छाडेर घर जानेको संख्या दिनहुँ बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा हिजो आज घुइँचो बढ्न थालेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दशैं सुरु भएसँगै घर फर्किन थालेका कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायीको भनाइ छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराका अनुसार यही असोज 14 गतेदेखि आज 17 गते बिहानसम्म काठमाडौँबाट बसमा 76,956, ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठुलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापना सुरु भएसँगै विद्यालयमा बिदा सुरु हुन थालेपछि नयाँ बस पार्कमा गाउँ फर्किनेहरूको भिड बढेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। यात्रुहरूको भिड बढेसँगै नयाँ बस पार्कमा हेल्प डेस्क स्थापना गरी यात्रुलाई सहज रूपमा यात्रा गराउन, पाकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। यसैगरी दशैं मनाउनका लागि कर्मथलो छाडेर घर फर्किनेको लर्को लागेपछि काठमाडौँका नाकामा सवारीको चाप बढ्दै गएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्किने यात्रुको भिड र सवारी साधनको चाप बढेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यात्रुको भिड र सवारी साधनको चाप बढेपछि राजधानी काठमाडौँ छिर्ने र बाहिरिने नाकामा सवारी जाम बढ्न थालेको छ। दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छाड्ने र घर फर्किनेको सङ्ख्या बढ्दै गएको सुदूरपश्चिम यातायातका काठमाडौँ धनगढी रुटका बस चालक रमित ओलीले जानकारी दिए। हिजो घटस्थापनादेखि काठमाडौँबाट बाहिरिने यात्रुको चाप बढेको हो। बिहिबार दिउँसो 12 बजेसम्म बस, माइक्रो, ट्रक, निजी सवारी साधन र मोटरसाइकलसहित 820 सवारी साधन काठमाडौँबाट बाहिरिएका ती सवारी साधनमा 13,503 जना बाहिरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। दशैंका लागि असोज 23 गतेसम्मका लागि बस काउन्टरहरूले अग्रिम बुकिङ गरिसकेकाले यात्रुलाई अहिले सहज रूपमा टिकट पाउन मुस्किल परिरहेको काठमाडौँबाट दशैंका लागि घर जान बस पार्क पुगेका रोल्पाका ललित मगरले बताए। बिहिबार पनि नयाँ बस पार्कमा टिकटका लागि यात्रुहरू बिहानदेखि आएर पनि सहज रूपमा टिकट नपाएको भन्दै गुनासो गरिरहेका थिए। यातायात व्यवस्था विभागले चितवनको नारायणघाटदेखि काठमाडौँसम्मका सडकमा घटस्थापनादेखि पूर्णिमासम्ममा ट्रेलर लगायत ठूला सवारी साधन सञ्चालनमा रोक लगाएको छ। तर खाद्यान्न लगायतका अत्यावश्यक सामान बोकेका ढुवानी सवारी साधन भने चल्न पाउँछन्। यातायात व्यवस्था विभागले सूचना निकालेर ट्रेलर लगायत ठूला सवारी साधन 2081 असोज 17 गते घटस्थापनादेखि कार्तिक 1 गते पूर्णिमासम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने उल्लेख गरेको छ। प्रचलित कानुन अनुसार आयातित मालवाहक सवारीको हकमा भन्सार प्रज्ञापन पत्र र निर्यातित मालवाहक सवारीको हकमा नियमअनुसारको राजस्व तिरेको रसिद हेरेर तेस्रो मुलुकका आयात निर्यात जन्य ढुवानीका साधन भन्सार कार्यालय बन्द रहने अवधि बाहेक नारायणघाटदेखि काठमाडौँसम्मको सडक खण्डमा आवत जावतमा रोक नलगाउने पनि निर्णय भएको छ। विभागले दशैंका बेला काठमाडौँ उपत्यका भित्रने र बाहिरिने यात्रुलाई सहज र सुरक्षित यात्राका लागि यस्तो निर्णय लिनु परेको जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि बोलाइएको अन्तर्वार्ता फेरि स्थगित भएको छ।
अध्यक्ष नियुक्तिका लागि सर्टलिस्टमा परेका 3 जना उम्मेद्वारलाई शुक्रबार अर्थ मन्त्रालयमा अन्तर्वार्ताका लागि बोलाइएको थियो। 3 जना मध्ये धितोपत्र बोर्डकै कर्मचारी डाक्टर नवराज अधिकारी र नेपाल स्टक एक्सचेन्जका सीईओ कृष्ण कार्की अन्तर्वार्तामा पुगेका थिए। 7:45 बजे अन्तर्वार्ताका लागि पुगेका दुईजनाले निकै लामो समयसम्म अन्तर्वार्ताका लागि पर्खेर बसे। झन्डै 11 बजे अर्को सूचना जारी नभएसम्मका लागि अन्तर्वार्ता स्थगित गरेको सूचना पाएपछि ती उम्मेद्वार फर्केको अर्थ मन्त्रालयले जनाएको छ। अर्का उम्मेद्वार बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाईलाई अन्तर्वार्ता स्थलमा नदेखेको उपस्थित एक उम्मेद्वारले बताएका छन्। दोस्रो पटक पनि अन्तर्वार्ता रोकिनुले उपस्थित भएका उम्मेद्वार आफै सशङ्कित भएका छन्। अन्तर्वार्ता दिन पुगेका उम्मेद्वारलाई राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको स्वास्थ्यमा समस्या आएकाले अन्तर्वार्ता रोकिएको जानकारी अर्थ मन्त्रालयले दिएको स्रोतले जनाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अधिकारीको संयोजकत्वमा सिफारिस समिति रहेको छ। सो समितिले अर्को सूचना जारी नभएसम्मका लागि अन्तर्वार्ता स्थगित गरेको जनाएको छ। सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका रुबी खानसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार 3 बजे सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गर्न पुगेका रुबी खानको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। रुबी खानसहित ललिता थारू र गीता चमारलाई प्रहरी वृत्त सिंहदरबारको टोलीले नियन्त्रणमा लिएको महिला अधिकार मञ्चका सूचना अधिकारी शेर बागवानले जानकारी दिए। 58 दिनदेखि माइतीघर मण्डलामा धरना बस्दा वास्ता नगरेपछि प्रदर्शनीमा उत्रिएका हौँ, उनले भने। निर्मला कुर्मीको हत्या आरोपितलाई कानुनी कारवाही हुनुपर्ने र अनुसन्धान अगाडि बढ्नुपर्ने भन्दै बाँकेका अभियन्ता रुबी खानसहित 14 जनाको टोली माइतीघर मण्डलामा धरना बस्दै आएका थिए। यसैबीच माइतीघर मण्डला स्थित नेपालको झण्डा राख्ने पोलमा 2 जना महिला चढेका छन्। शुक्रबार दिउँसो 2 जना महिला झण्डा राख्ने पोलमा चढेको महिला अधिकार मञ्चका सूचना अधिकारी बागवानले जानकारी दिए। उनका अनुसार निर्मला कुर्मीको लागि न्याय माग गर्दै प्रदर्शनरत 2 जना महिला पोलमा चढेर प्रदर्शन गरेका हुन्। बाणी चमार र माक्रुम दर्जी चढेका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिले बाढी, पहिरो र डुबानबाट बढी प्रभावित विभिन्न जिल्लाका स्थानीय तहलाई विपद सङ्कटग्रस्त घोषणा गर्न सिफारिस गरेको छ। गृहमन्त्री रमेश लेखक नेतृत्वको उक्त समितिको शुक्रबार बसेको बैठकले 14 जिल्लाका विभिन्न पालिकालाई विपद सङ्कटग्रस्त घोषणा गर्न सरकारलाई सिफारिस गरेको हो। पाँचथर, ओखलढुङ्गा, उदयपुर, सर्लाही, रौतहट, सिन्धुली, मकवानपुर, चितवन, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, दोलखा, रामेछाप र काभ्रे जिल्लाका स्थानीय तहलाई सङ्कटग्रस्त घोषणा गर्न सिफारिस गरिएको प्राधिकरण स्रोतको भनाइ छ। ती स्थानीय तहलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने तयारी रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेताले शुक्रबार एक दुर्लभ सम्बोधनमा यस क्षेत्रका आफ्ना सहयोगीहरूले इजरायल विरुद्ध लड्ने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। इरानले इजरायलमाथि दोस्रो पटक आक्रमण गरेपछि र इजरायली सेना विरुद्ध हिजबुल्लाह समूहले विभिन्न स्थानमा गरेको आक्रमणको बदलामा इजरायलले लेबनानमा गरेको हवाई आक्रमणमा हिजबुल्लाह नेता हसन नसरउल्लाह लगायत हमासका सहयोगी कमान्डरको मृत्यु भएपछिको यो पहिलो सम्बोधन हो। प्यालेस्टाइनी लडाकु समूह हमासले अक्टोबर 7 मा इजरायलमाथि आफ्नो इतिहासकै सबैभन्दा घातक आक्रमण गरेको करिब एक वर्षपछि इजरायलले लेबनानसँगको आफ्नो सीमा सुरक्षामा ध्यान केन्द्रित गर्ने घोषणा गरेको छ। फारसी भाषी इरानमा हजारौंको भिडलाई सम्बोधन गर्दै उनले अरबी भाषामा भने, यस क्षेत्रको प्रतिरोध समूहले यी शहादतहरूबाट पछि हट्ने छैन र जित्नेछ। तेहरानले नसरल्लाह र अन्य शीर्ष नेताको हत्याको बदलामा इरानले गरेको क्षेप्यास्त्र आक्रमणको बदला इजरायलले हिजबुल्लाह विरुद्ध आक्रमण गरिरहेको बेला उक्त सम्बोधन आएको हो। खामेनीले हिजबुल्लाहले सम्पूर्ण क्षेत्र र सम्पूर्ण इस्लामी विश्वका लागि महत्त्वपूर्ण सेवा प्रदान गरिरहेको भन्दै यसको प्रशंसा समेत गरे। लेबनानमा जारी हिंसाको तत्काल अन्त्य नहुने हो कि भन्ने डर लेबनानका मानिसहरूमा देखिएको छ। बेरुतकी 35 वर्षीय विस्थापित नर्स फातिमा सलाहले भनिन्, मानिसहरू हाम्रा बालबालिकाका लागि डराएका छन्, यो युद्ध लामो हुनेछ। इजरायली रक्षामन्त्री योआव ग्यालान्टले इजरायलमाथि आक्रमण गर्नेले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। इरानले यदि इजरायलले जवाफी हमला गरेमा आफ्नो प्रतिक्रिया बढाउने बताएको छ। इरानले प्रहार गरेका 200 क्षेप्यास्त्रमध्ये अधिकांशलाई इजरायलले रोकेको छ। यद्यपि यस आक्रमणले इजरायलमा अझै हिंसा हुने डर पैदा गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले जितसहित एन्फा महिला लिग अन्त्य गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको अन्तिम खेलमा पुलिसले पहिलो चरणबाटै बाहिरिसकेको सङ्कटा फुटबल क्लबमाथि 2-1 को जित हात पारेको हो। जितसँगै पुलिसले 9 खेलबाट 21 अङ्क जोड्यो। तेस्रो स्थानमा रहेको पुलिसले यो खेल अगावै सुपर लिगमा स्थान बनाइसकेको थियो। सङ्कटा भने समान खेलबाट 8 अङ्कसहित घर फर्किएको छ। सङ्कटाले अर्को वर्ष लिग छनौट खेल्नेछ।
यस्तै घरेलु टोली नेपालको पुरुष टोली Asia rugby Emirates sevens trophy 2024को दोस्रो खेलमा पनि पराजित भएको छ। एसिया रग्बी र नेपाल रग्बी सङ्घको आयोजनामा शुक्रबारबाट त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको खेलको पुरुषतर्फ बहराइनसँग नेपाल 27-7ले पराजित भएको हो। नेपालको यो लगातार दोस्रो हार हो। यसअघि उज्बेकिस्तानसँग 24-0को स्कोरमा नेपाल पराजित भएको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। दशैं मनाउन घर जाने यात्रुहरूको बस पार्कमा घुइँचो। फुलपातीसम्मका लागि टिकट प्याक भएपछि बस पार्क गएका यात्रु टिकट नै नलिई फर्किन बाध्य। शुक्रबारलाई राखिएको धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता फेरि रोकियो। अन्तर्वार्ताका लागि गएका उम्मेद्वारहरू 3 घण्टा कुरेर फर्किए। विपदबाट बढी प्रभावित पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस। 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा गर्ने तयारी। इजरायलसँगको युद्धमा इरानका सहयोगी पछि नहट्ने इरानका सर्वोच्च नेता खामेनीको दावी। हिजबुल्लाहले सम्पूर्ण क्षेत्र र सम्पूर्ण इस्लामी विश्वका लागि महत्त्वपूर्ण सेवा प्रदान गरिरहेको भन्दै प्रशंसा। र एन्फा महिला लिगको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबलाई। एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफीमा घरेलु टोली नेपालको लगातार दोस्रो हार। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।